आगामी 24 घण्टा देशका अधिकांश स्थानमा पानी पर्ने, भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन आग्रह। पेट्रोलियम खानी खोज्न चिनिया टोली नेपालमा ड्रिलिङ गर्न दैलेखमा 3 स्थानमा छनौट। प्रतिपक्षमा हुँदा विरोध, सत्तामा पुगेपछि मौन, नेपालको चलन यस्तै। भारतले धौली गङ्गाको बाँध खोलिदियो, महाकाली किनारका बासिन्दालाई सतर्क रहन आग्रह। नेपालीहरूको भयो भागाभाग। आजदेखि 3 दिन भारी वर्षाको सम्भावना, देशभर बाढी र पहिरोको कहर। रक्षा मन्त्रालयले समितिको अवज्ञा गरेको एमालेका नेता भीम रावलको आरोप। नवनियुक्त मन्त्रीहरूलाई माधव कुमार नेपालको निर्देशन, अनुचित काम नगर्नु, सेवा प्रवाह चुस्त बनाउनु। मेसिनबाट धान रोप्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। 3 विषयमा छलफल गर्न काङ्ग्रेसका नेता कोइरालाले बोलाए आफूपक्षीय भेला। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको कुनै अर्थ र औचित्य नभएको माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। राजीनामा स्वीकृत भइसकेको मुख्यमन्त्रीको दाबी। उता विमला ओलीले भन्छिन् राजीनामा दिएकै छैन। पार्टीका सबै शक्ति आगामी निर्वाचनमा केन्द्रित गर्नुपर्छ नेता माधव कुमार नेपाल। प्रचण्डको बिउले काम नगर्ने घनश्याम भूषालको ठोकुवा, हाइब्रिड बिउ खोज्न आग्रह। भक्तपुरमा घरको पर्खाल भत्किँदा बाटोमा हिँडेकी एकजना महिलाको मृत्यु। खोलाले बोकाउँदा मकवानपुरमा एकको मृत्यु, एकजना बेपत्ता। धान चामल बाहिरबाट आयात गर्नु दुखद भएको, अव्यवस्थित प्लाटिङ रोक्नुपर्ने केपी शर्मा ओलीको भनाई। पहिरोका कारण राष्ट्रिय राजमार्गका 4 ठाउँमा सडक अवरुद्ध, 12 जिल्लाका सडक पनि ठप्प। पूर्व राजा ज्ञानेन्द्र शाहले थाइल्यान्डमा जन्मदिन मनाउने। र गत 24 घण्टामा चट्याङबाट बालबालिका सहित 7 जनाको मृत्यु। रवि लामिछानेको पार्टीले घन्टी चिन्ह नपाउने। महिला बलात्कारको अभियोगमा वडा अध्यक्षसहित 2 जना पक्राउ। 60% सिट लिएर तालमेल गर्न काङ्ग्रेसमा प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, भारतले वर्षिन्यौ जस्तो बर्खाको समयमा नेपालीहरूलाई निकै दुःख दिने गरिरहेको छ। दर्शकबिन, यसैबीच भारतले धौली गङ्गाको बाँध खोलेपछि नेपाली जनताहरू निकै चपेटमा परेका छन्। महाकाली किनाराका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। भारतले दार्चुलाको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्दा महाकाली नदीमा बाढीको सतह बढ्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय दार्चुलाले आग्रह गरेको छ। भारतको पिथौरागढ स्थित धौलीगङ्गा पावर स्टेसनले आज बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म बाँधको ढोका खोलिदिने जानकारी दिएपछि जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठाएको थियो। पत्रमा लेखिए अनुसार विद्युत परियोजनाको ड्याम साइटमा सिल्ट फल्सिङ हुने र सो कामका लागि आज बेलुकी 8 बजेसम्म बाँधको ढोका खोलिदिने उल्लेख गरेको छ। त्यसैले जिल्ला प्रशासन कार्यालयले सार्वजनिक सूचना जारी गर्दै बाँधको ढोका खोलिँदा जलसतह बढ्ने र क्षति पुग्न सक्ने हुँदा तटीय क्षेत्रका नेपाली बासिन्दाहरूलाई सतर्कता अपनाउन भनेको छ। बेलुकी 8 बजेसम्म बाँधको ढोका खोलिने भने पनि त्यसपछि पनि महाकालीमा जलसतह बढ्न सक्ने सहायक प्रमुख जिल्ला अधिकारी हेमन्त साउदले जानकारी दिएका छन्। जल तथा मौसम विभाग विज्ञानका अनुसार बाढीको सूचना केन्द्रले पनि महाकाली जलाधारका केही स्थानमा भारी वर्षा भई नदीमा बहाव बढ्ने भएकाले सतर्कता अपनाउन जानकारी दिएका छन्। दर्शक महानुभावहरू, भारतले आफूलाई पानी धेरै भयो भने नेपालतर्फ खोलिदिएर नेपालीहरूलाई दुःख दिने गरिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच आगामी 24 घण्टा देशका धेरै स्थानमा पानी पर्ने भएको छ। देशभर सामान्यदेखि पूर्ण बदली रहँदा देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुने सम्भावना रहेको छ। पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको छ। नदी नाला तथा खहरे खोलाहरूमा पनि पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्रले समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ।
दर्शकबिन, यसैबीच यता नेपालमा पेट्रोलियम पदार्थको पेट्रोलियम खानी खोज्न चिनिया टोली नेपालमा आएको छ। ड्रिल गर्न दैलेखमा 3 स्थानमा छनौट गरिएको छ। दैलेख जिल्लामा भइरहेको त्यस्तो अध्ययनका लागि झन्डै 2.5 वर्षपछि 7 जना चिनिया विज्ञ नेपाल आइपुगेका छन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्यक्रम अगाडि बढाइएको छ। चीन सरकारको सहयोगमा भइरहेको अन्वेषण अन्तर्गत त्यहाँ साइज्मिक भूकम्पीय सर्वेक्षण सम्पन्न भइसकेको जानकारी प्राप्त भएको छ। त्यो सर्वेक्षण गर्दा जमिनको सतहबाट विशेष किसिमको तरङ्ग उत्पन्न गरी जमिनमुनिको तस्बिर लिइन्छ र त्यसकै आधारमा सम्भावित खानी भएको ठाउँ पहिचान गरिन्छ। दर्शक महानुभावहरू, के नेपालमै अब पेट्रोलियम पदार्थको सम्भावना होला त? यो भने हेर्न बाँकी रहेको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सांसद डाक्टर भीम रावलले नेपाल सङ्घीय समितिले दिएको निर्देशन विपरीत रक्षा मन्त्रालयले समितिलाई अवज्ञा गरेको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै सांसद भीम रावलले रक्षा मन्त्रालयले संसदीय समितिको अवज्ञा गरेको आरोप लगाएका हुन्। उनले समितिले अमेरिकी सरकारसँग स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौता सम्बन्धी बारे जानकारी गराउन निर्देशन दिए पनि त्यसको अवज्ञा गर्दै रक्षा मन्त्रालयको तर्फबाट कागजात उप सम्झौता गराउने सम्बन्धमा मन्त्री परिषदको निर्णय यसलाई अघि नबढाउने भएको हुनाले यो बेहोरा सम्मानित समितिबाट सभापतिबाट निर्देशित गराएको छु भन्ने पत्र पठाई समितिकै अवज्ञा गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले आफू पक्षका नेताहरूलाई बैठकमा बोलाएका छन्। बिहिबार दिउँसो 2 बजे 32 पुतली स्थित आफू अनुपम फुडल्यान्डमा हुने कोइराला पक्षको भेलामा मुख्य गरी 3 विषयमा छलफल गर्ने तयारी रहेको छ। पार्टीको आन्तरिक जीवन, समसामयिक राजनैतिक र देशको आर्थिक अवस्थाबारे छलफल गरी धारणा तय गरिने काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बताएका छन्। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले पार्टी गतिविधि र सरकारका काम कारबाहीलाई सँगसँगै लैजान नसकेको भन्दै आलोचना भइरहेको छ। साथै सभापति शेरबहादुर देउवाले विधान अनुसार गठन गर्नुपर्ने विभाग तथा समितिहरूमा पूर्णता नदिएको बताइएको छ। गत मङ्सिरमा काङ्ग्रेसको 14औं अधिवेशन भएको थियो। विधान अनुसार 6 महिनाभित्र कोषाध्यक्ष, केन्द्रीय समिति कार्य सम्पादन, संसदीय समिति र विभाग गठन गरिनुपर्नेमा कुनै पनि कामलाई सभापतिले देउवाले पूर्णता दिन नसकेको भन्दै आलोचना भएको छ। सभापति देउवाले निर्वाचित केन्द्रीय सदस्य मध्ये एकजनाले कोषाध्यक्ष मनोनित गर्नुपर्ने हो, तर अहिलेसम्म कोषाध्यक्ष समेत नगरेको र शेरबहादुर देउवाको चर्को आलोचना समेत भइरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको कुनै अर्थ र औचित्य नभएको माओवादी केन्द्रका नेता देव गुरुङले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले पाँच दलीय गठबन्धनको भविष्य नेपाली काङ्ग्रेस परराष्ट्र नीतिमा निर्भर हुने बताएका हुन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने गुरुङले गठबन्धनभित्र सिट बाँडफाँडभन्दा पहिलो निर्वाचनको टुङ्गो हुनु पर्यो, नीतिगत रूपले टुङ्गाउनु पर्यो, मुलुकको राष्ट्रियता सङ्कटमा छ, परराष्ट्र नीतिमा समस्या छ, नेपाली काङ्ग्रेस EPSSPP-बाट निस्किन तयार हुनुपर्ने हुने कि नहुने, मुलुकले स्वाधीनताको रक्षाका लागि के त काङ्ग्रेसले नीति भनेर के छ त काङ्ग्रेसको नीति भनेर उनले प्रश्न समेत गरेका छन्। त्यस आधारमा गठबन्धनको भविष्य निर्धारण हुने समेत बताएका छन्। अहिलेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको कुनै अर्थ र औचित्य नभएको देव गुरुङले बताएका छन्। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीले राजीनामा गरेको प्रदेश सरकारले बताइरहँदा भने उनले अझै पनि राजीनामा नदिएको बताएकी छिन्। अरूको घरमा प्रवेश गरी अर्की महिला र उनका नाबालिका छोरीलाई कुटपिट गर्ने अमर्यादित काम गरेको आरोपमा राज्यमन्त्री विमलालाई पदबाट राजीनामा दिनुपर्ने दबाव आइरहेको छ। उनले राजीनामा दिइसक्नु भएको छ। मैले उहाँको राजीनामा स्वीकृत गरिसके। बुधबार विमलाको राजीनामा बारे सांसद मुख्यमन्त्री कुलप्रसाद केसीले जानकारी गराएका थिए। तर विमलाले भने राजीनामा बुझाउन नमानेको र उनलाई मन्त्री पदबाट हटाउने पक्का छ। स्रोतका अनुसार विमलाले आफूले राजीनामा नदिने र सरकार आफैले कारबाही गरे पदमुक्त गरेर पदमुक्त गर्न भनेकी छिन्। म राजीनामा दिन्न, तपाईँले नै कारबाही गरेर पदबाट हटाउनुहोस् भन्नुभयो। स्रोतले भने उहाँले आफैले राजीनामा नदिने भएपछि अब उहाँलाई पदमुक्त गर्ने पक्का भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता खोलाले बगाउँदा मकवानपुरमा एकजनाको मृत्यु भएको छ र एकजना बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, यसैबीच पहिरोका कारण राष्ट्रिय राजमार्गका 4 ठाउँमा सडक अवरुद्ध भएर बन्द भएको छ भने 12 जिल्लाका सडक पनि ठप्प रहेको जानकारी प्राप्त भएको छ। विपद प्रतिकार्यका लागि पूर्व तयारी गरेर बस्न सरकारवाला निकायहरूलाई गृहमन्त्री बालकृष्ण खाँडले अनुरोध गरेका छन्। दर्शकबिन, यता 24 घण्टामा चट्याङबाट बालबालिका सहित 7 जनाको मृत्यु भएको छ। देशभरका धेरै स्थानमा वर्षा र बाढी पहिरोले यति बेला निकै ठुलो विटण्ड मचाइरहेको छ।